नमस्ते, यहाँ सम्पूर्णलाई यस ज्ञानका कुरा युट्युब च्यानलमा स्वागत गर्दछु। आज भने म हालसालै नेपाल विद्युत प्राधिकरणले जुन भ्याकेन्सी खोलेको थियो, कसरी घरैबाट मोबाइलमा अथवा डेस्कटपमा अथवा ल्यापटपबाट चाहिँ कसरी घरैबाट नेपाल विद्युत प्राधिकरणमा अन्लाईन फर्म भर्ने भन्ने बारेमा चाहिँ यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु। र एप्लिकेसनको अनलाइन ट्युटोरियल सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु चाहिँ यस ज्ञानका कुरा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस ज्ञानका कुरा युट्युब च्यानललाई लाइक, शेयर एन्ड सब्स्क्राइब गर्न नबिर्सनुहोला। साथै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आउनुहोस् आजको भिडियो सुरु गरौँ। नेपाल विद्युत प्राधिकरणमा अन्लाईन फर्म भर्नको लागि चाहिँ सर्वप्रथम तपाईहरु आफ्नो ब्राउजरमा जानुहोला र ब्राउजरमा गएर neaopen.rigoerp.com हान्नुहोला। अनि तपाईहरुले यो हान्नु भएपछि चाहिँ यो पेज चाहिँ खुल्दछ। हुन त तपाईहरुलाई नेपाल विद्युत प्राधिकरणको जुन अफिसियल पेज छ यो पनि अफिसियल पेज हो, तर यो चाहिँ डाइरेक्ट अप्लाई गर्ने पोर्टलमा लिएर जान्छ। यदि तपाईहरु चाहिँ नेपाल विद्युत प्राधिकरणको होम पेजमा गएर जान चाहनुहुन्छ भने चाहिँ त्यहाँबाट पनि जान सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ होम पेजबाट जाने हो भने चाहिँ यहाँ होम पेज यसरी खुल्छ अनि तपाईहरुले अनलाइन एप्लिकेसन भन्ने देख्नुहुन्छ। त्यहाँ थिचेर यहाँ ओपनमा क्लिक गर्नु भएपछि चाहिँ यहाँ ओपनमा क्लिक गर्नुभयो भने चाहिँ यो पेज खुल्छ र त्यो झन्झट गर्नु सट्टा चाहिँ डाइरेक्ट तपाईहरुले जुन मैले यो लिङ्क भनेको छु त्यो लिङ्कमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ डाइरेक्ट यो पोर्टलमा आउँछ अथवा यो पेजमा आउँछ। तपाईहरुले चाहिँ धेरै झन्झट गरिराख्नु पर्दैन। यो लिङ्क चाहिँ तपाईहरुले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। म यो लिङ्क तपाईहरुलाई मेरो डिस्क्रिप्सन बक्समा पनि राखिदिएको छु। र यहाँ गइसकेपछि चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ विभिन्न भ्याकेन्सीहरू चाहिँ खोलेको छ। जस्तै यहाँ रहेको छ सेवा प्रशासन, समूह प्रशासन, उपसमूह प्रशासन, तह 10 पद चाहिँ सहनिर्देशक भनेर चाहिँ यहाँ धेरै भ्याकेन्सीहरू खोलेको छ। तपाईहरुले चाहिँ कुनमा दिन चाहनुहुन्छ त्यसमा चाहिँ तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। र मैले चाहिँ यहाँहरूको सहजताको लागि चाहिँ तह 5 जुन चाहिँ मिटर रिडिङ सुपरभाइजर छ जसको मिनिमम क्वालिफिकेसन चाहिँ +2 रहेको छ र म चाहिँ यो तह 5 को मिटर रिडिङ सुपरभाइजरमा क्लिक गर्दैछु। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर अप्लाई भन्ने रहेको छ ब्लू बटनमा, त्यहाँ क्लिक गर्नुहोला र त्यहाँ क्लिक गरिसकेपछि यसरी तपाईहरुलाई चाहिँ पेज खुल्छ। यो पेजमा चाहिँ तपाईहरुले आफ्नो नाम अनि त्यसपछि इमेल नम्बर हाल्नु, इमेल आइडी हाल्नु पर्यो र त्यसपछि यहाँ जुन क्याप्चा दिएको छ त्यो क्याप्चा चाहिँ टाइप गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ म यहाँ डमी भेरिएबल हाल्छु, तपाईहरुले चाहिँ आफ्नो नामहरू चाहिँ हाल्नुहोला। M6M यो क्याप्चा चाहिँ राम्ररी टाइप गर्नुहोला, क्यापिटल छ भने क्यापिटलमा हाल्नुहोला। र यो सम्पूर्ण गरिसक्नु भएपछि चाहिँ तपाईहरुले यहाँनिर रजिस्टरमा क्लिक गर्नुहोला। र यो क्लिक गरिसकेपछि चाहिँ तपाईहरुलाई चाहिँ मेलमा सम्पूर्ण डिटेल्सहरू चाहिँ पठाइदिएको हुन्छ अथवा एक्टिभेसनको लागि चाहिँ मेलमा पठाइदिएको हुन्छ। तपाईहरुले चाहिँ आफ्नो मेलमा क्लिक गरेर चेक गर्नुहोला र त्यो मेलमा क्लिक गरिसकेपछि चाहिँ तपाईहरुले अब हेर्न सक्नुहुन्छ। र तपाईहरुलाई चाहिँ मेलमा यसरी भेरिफिकेसन पठाएको हुन्छ। तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा भेरिफाई इमेल एड्रेस भनेर छ, जुन यो ब्लू बटनमा तपाईहरुले देख्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरिसकेपछि चाहिँ डाइरेक्ट फेरि पनि यही पेज चाहिँ खुल्दछ र तपाईहरुले चाहिँ आफ्नो पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। र पासवर्डको लागि चाहिँ तपाईहरुलाई थाहा छ 8वटा क्यारेक्टर यानि कि एबिसिडी हुनुपर्नेछ भने अर्को चाहिँ एउटा क्यापिटल लेटर र एउटा चाहिँ नम्बर हुनै पर्नेछ। यो चाहिँ पासवर्डको रिक्वायरमेन्ट्स रहेको छ र तपाईहरुले चाहिँ नि आफूलाई मन लागेको यो रिक्वायरमेन्ट्स अनुसारले चाहिँ पासवर्ड हाल्न सक्नुहुन्छ। र म अहिले हाल्दैछु र तल पनि त्यही टाइप गर्नुहोला, माथि जुन पासवर्ड छ त्यही। र त्यो गरिसकेपछि चाहिँ सेभमा क्लिक गर्नुहोला र तपाईहरुले चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब तपाईहरुलाई लगइन गर्ने अप्सन दिन्छ। जुन अघि तपाईले मेल आइडी हाल्नु भएको थियो त्यो मेल आइडी हाल्नुहोला र जुन पासवर्ड भर्खरै तपाईहरुले बनाउनु भएको थियो त्यही पासवर्ड हाल्नुहोला। र त्यो हालिसकेपछि लगइन बटनमा तपाईहरुले क्लिक गर्नु भएपछि चाहिँ यसरी फेरि पनि खुल्दछ। यहाँ चाहिँ मैले फास्ट गरेँ, तपाईहरुले देख्नु भएन होला। यहाँनिर यो मेल हानिसकेपछि यहाँनिर पासवर्ड यो गरिसकेपछि यो लगइन बटनमा तपाईहरुले क्लिक गर्नुहोला र त्यो क्लिक गरिसकेपछि चाहिँ यसरी तपाईहरुको चाहिँ खुल्दछ। र यो खुलिसकेपछि तपाईहरुले अब कुनमा अप्लाई गर्न खोज्नु भएको थियो अघि त्यसमा फेरि चाहिँ नि गएर अप्लाई गर्नुहोला। मैले अघि चाहिँ पाँचौं तहको जुन रहेको थियो मिटर रिडर सुपरभाइजर काठमाडौँमा मैले चाहिँ त्यो देखाउन गइरहेको छु र यहाँ तपाईहरुले क्लिक गर्नुहोला। र यहाँ फेरि तपाईहरुले चाहिँ ब्लू बटनमा अघि जस्तै गरी क्लिक गर्नुहोला अप्लाईमा। यो क्लिक गरिसकेपछि चाहिँ तपाईहरुको यसरी खुल्दछ।
तपाईहरुले देख्न सक्नुहुन्छ यहाँनिर विज्ञापन नम्बर रहेको छ, विज्ञापन मिति रहेको छ जुन चाहिँ 18 गते गरिएको थियो र सेवा प्रशासन यहाँ सम्पूर्ण चाहिँ रहेको छ। खुल्लामा 3 जना, महिलामा 1 जना मागेको छ र काठमाडौँ क्षेत्रमा यहाँ तपाईहरुले चाहिँ आफ्नो व्यक्तिगत विवरण चाहिँ भर्नुहोला। यहाँनिर म देखाउन गइरहेको छु। र तपाईहरुले आफ्नो नाम टाइप गरिसकेपछि अब यहाँ तपाईहरुले पुरुष, महिला, अन्य भनेर रहेको छ। व्यक्तिगत विवरणमा तपाईहरुले पुरुषमा क्लिक गर्न सक्नुहुन्छ, यदि महिला हो भने महिलामा, अन्य हो भने अन्यमा क्लिक गर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले पुरुषमा क्लिक गरेँ र यहाँ हुलिया तपाईहरुले दिन सक्नुहुन्छ। यो चाहिँ अप्सनल छैन, ए अप्सनल हो है। जुन यो नामहरू चाहिँ एकदमै कम्पलसरी हो। यो हुलिया, कर्मचारी नम्बर यिनीहरू चाहिँ अप्सनल हो। यो कर्मचारी नम्बर चाहिँ कर्मचारीहरूको लागि मात्रै रहेको छ भने चाहिँ अब तपाईहरुले यहाँ आफ्नो डेट अफ बर्थ हाल्न सक्नुहुन्छ र तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ डेट अफ बर्थको लागि वर्ष छान्नको लागि यहाँ रहेको छ। यो चाहिँ विक्रम सम्वतमा रहेको छ। यदि तपाईहरु चाहिँ एडीमा अथवा अङ्ग्रेजी तारिकमा हान्न चाहनुहुन्छ भने चाहिँ यहाँ अङ्ग्रेजी तारिकमा क्लिक गर्नुहोला। र मुनिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ मन्थ छ, यहाँनिर डे छ, तपाईहरुले हान्नुहोला। यहाँबाट जुन तपाईहरुको रहेको छ त्यही हान्नुहोला। र त्यो क्लिक गरिसकेपछि चाहिँ यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ हालसालै खिचेको दुवै कान देखिने स्पष्ट र औपचारिक फोटो यहाँनिर जुन रहेको छ फोटो आफ्नो क्लिक गर्नुहोला। र तपाईहरुले याद गर्नुपर्ने कुरा भनेको चाहिँ यो फोटो अनि सिग्नेचरहरू हाल्दाखेरि चाहिँ तपाईहरुले जहिले पनि इमेज फर्म्याटमा यानि कि जेपिजी, जेपिइजी जति पनि इमेज फर्महरू छ इमेज फर्म्याटमा मात्रै हाल्नुहोला, पिडिएफमा चाहिँ नराख्नुहोला। र तपाईहरुले जति पनि सर्टिफिकेट राख्नुहुन्छ त्यो चाहिँ पिडिएफ फर्ममा राख्नुहोला। र यसको साइज चाहिँ बढीमा 5 MB हुनुपर्छ, त्योभन्दा धेरै साइज भयो भने चाहिँ यसले लिँदैन। र अहिले चाहिँ मैले प्रोभिन्स 2 छाने र जिल्ला यहाँ तपाईहरुले प्रोभिन्स 2 को प्रदेश 2 को जिल्लाहरू देख्न सक्नुहुन्छ। र अहिलेको लागि यो मैले टाइप गरेँ। त्यस्तै गाविस नगरपालिका यहीँबाट तपाईहरुले छान्नुहोला र वडा नम्बर चाहिँ टाइप पनि गर्न सक्नुहुन्छ अथवा यहाँबाट यसरी साइज अथवा यो चाहिँ बढाउँदै पनि जान सक्नुहुन्छ। मैले अहिले यस्तो गरेँ। टोल लेख्नुहोला र त्यो परेपछि यहाँनिर ठेगाना रहेको छ, स्थायी ठेगाना नै सम्पर्क ठेगाना हो भनेर तपाईहरुले क्लिक गर्न सक्नुहुन्छ। यदि तपाईहरु चाहिँ अहिले स्थायी रूपमा त्यहीँ बसिराख्नु भएको छ, होइन तपाईहरु चाहिँ डिफ्रेन्ट ठाउँमा हुनुहुन्छ भने चाहिँ स्थायी र अस्थायी दुवै ठेगाना चाहिँ हाल्नुहोला। र अहिलेको लागि चाहिँ मैले स्थायी ठेगाना नै त्यही होमा क्लिक गरिदिएँ। यहाँनिर तपाईहरुले क्लिक गर्न साथै यता जे भर्नु भएको छ यहाँ पनि त्यही आउँछ। र यो गरिसकेपछि तपाईहरुले यहाँ मुनि गएर तपाईहरुले आफ्नो नम्बर हाल्न सक्नुहुन्छ। पहिले नै हालिसक्नु भएको छ भने चाहिँ नम्बर हाल्नु परेन। र यहाँ मुनिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ सेभ एन्ड नेक्स्ट भनेर छ, जुन यो ब्लू कलरमा रहेको छ, त्यहाँ क्लिक गर्नुहोला। कुनै छुटाउनु भएको छैन भने नेक्स्टमा जान्छ। यदि तपाईहरुको डकुमेन्ट्स चाहिँ बाँकी छ भने चाहिँ नेक्स्टमा नजान सक्छ। यहाँनिर गएन किनकि नम्बर बाँकी रहेछ र यहाँ डकुमेन्ट्स सबै बाँकी रहेछ। ल ठिकै छ। र यसमा तपाईहरुले सेभ एन्ड नेक्स्टमा क्लिक गरिसक्नु भएपछि चाहिँ त्यो सेभ हुन्छ र अर्को अप्सनमा चाहिँ तपाईहरुले भर्नुपर्ने छ। यो चाहिँ जस्तै पारिवारिक विवरण अब चाहिँ तपाईहरुले भर्नुपर्ने हुन्छ। अघि चाहिँ व्यक्तिगत विवरण यो रहेको थियो जुन चाहिँ यहाँनिर हामीले सेभ एन्ड नेक्स्ट गर्यौं। अब चाहिँ यहाँनिर पारिवारिक विवरण रहेको छ, जस्तै तपाईको नागरिकता नम्बर, नागरिकता लिएको मिति अनि नागरिकता अपलोड गर्नुहोला, बाजेको नाम, बाबुको नाम, आमाको नाम सम्पूर्ण चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। यहाँ तपाईहरुको नागरिकता नम्बर हाल्नुहोला र नागरिकता लिएको मिति जुन यहाँ वर्ष तपाईहरुले यहाँबाट छान्न सक्नुहुन्छ र यहाँ महिना त्यस्तै गरी छान्न सक्नुहुन्छ। यो चाहिँ जब तपाईले वर्ष छान्नुहुन्छ त्यहाँ अप्सन देखाउँछ है। म तपाईहरुलाई इक्जाम्पल देखाउँछु। ल अब यहाँनिर महिना देखाउँछ। यो जबसम्म तपाईहरुले चाहिँ यो वर्ष क्लिक गर्नुहुन्न तबसम्म यो चाहिँ महिना देखाउँदैन र दिन पनि त्यही नै रहेको छ। जब तपाईहरुले महिना यसरी चाहिँ यहाँबाट क्लिक गर्नुहुन्छ तब मात्रै दिन देखाउँछ। यहाँ दिनमा तपाईहरुले यसरी देख्न सक्नुहुन्छ। यो सम्पूर्ण गरिसकेपछि चाहिँ यहाँ तपाईहरुले अब नागरिकता लिएको जिल्ला यहाँबाट चाहिँ तपाईहरुले कुन जिल्लाबाट हो तपाईहरुले यहाँबाट भर्न सक्नुहुन्छ है यहाँनिर। अब अनि त्यस्तै रहेको छ अर्को, यहाँबाट अब तपाईहरुले नागरिकताको प्रमाणपत्र चाहिँ अपलोड गर्नु पर्यो। यहाँनिर क्लिक गरेर आफ्नो नागरिकताको प्रमाणपत्र चाहिँ अपलोड गर्नुहोला र यो चाहिँ तपाईहरुले PDF फर्म्याटमा नै हाल्नुहोला। र त्यस्तै रहेको छ यहाँनिर बाजेको नाम नेपालीमा युनिकोडमा तपाईहरुले टाइप गर्नुहोला। त्यस्तै बाबुको नाम रहेको छ र आमाको नाम रहेको छ। यदि तपाईहरु चाहिँ विवाहित हो भने श्रीमान अथवा श्रीमतीको नाम राख्नुहोला र नागरिकता पनि त्यही अनुसारले राख्नुहोला। नागरिकता चाहिँ यो नेपालको हो कि अथवा बाहिरको हो, किन भन्दाखेरि आजकल त फरेनर वाइफ हस्बेन्ड हुने पनि चलन छ, त्यसैले तपाईहरुले त्यो देश यहाँ चाहिँ छान्न सक्नुहुन्छ। र त्यो सम्पूर्ण गरिसकेपछि फेरि तपाईहरुले यहाँनिर सेभ एन्ड नेक्स्टमा क्लिक गर्नुहोला।
र तपाईहरुले त्यसमा भरिसक्नु भएपछि अब चाहिँ हामी आवेदन समूह अन्तर्गत आएका छौँ। कुन कुनमा तपाईहरुले दिन चाहनुहुन्छ, खुल्लामा हो कि महिलामा हो कि समावेशीमा हो कि, तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर मैले क्लिक गर्न साथै यसको यहाँनिर जुन शुल्क रहेको छ त्यो पनि बढेको छ। हेर्नुहोस् है, यहाँनिर 800 थियो, अब मैले यहाँ गरेपछि चाहिँ यहाँ कति भयो, 1100 भयो है। त्यसैले तपाईहरुले चाहिँ के केमा दिन चाहनुहुन्छ दिन सक्नुहुन्छ। मैले अहिले चाहिँ खुल्लामा मात्र क्लिक गरेँ। र त्यस्तै समावेशिताको प्रमाणपत्र तपाईहरुले हाल्नुहोला यदि तपाईहरुले चाहिँ समावेशीमा दिन चाहनुहुन्छ भने, होइन भने यहाँनिर सेभ एन्ड नेक्स्ट अघि जस्तै क्लिक गर्नुहोला। र यो गरिसकेपछि चाहिँ अब शैक्षिक विवरणको पालो आएको छ। यो application has been saved successfully पनि भनिसक्यो र इङ्ग्लिसमा भर्नुपर्नेछ यो चाहिँ। र तपाईहरुले उत्तीर्ण गर्नुभएको शैक्षिक योग्यतामा टिक लाउनु होला है। कोहीले चाहिँ जस्तै यो चाहिँ मिनिमम रिक्वायरमेन्ट्स +2 छ, तपाईहरुले ब्याचलर मास्टर गर्नुभएको छ भने पनि नो प्रब्लम है। तपाईहरुले चाहिँ ब्याचलर मास्टर गर्नुभएको छ भने त्यहीमा चाहिँ टिक लाउनु होला। +2 मात्रै छ भने +2मा, यदि स्नातक पनि गर्नुभएको छ भने स्नातक, मास्टर छ भने मास्टरमा, एमफिल गर्नुभएको छ भने एमफिल, यो सबै जे जे गर्नुभएको छ त्यसमा तपाईहरुले चाहिँ क्लिक गर्न सक्नुहुन्छ अथवा +2मा मात्रै क्लिक गर्न पनि सक्नुहुन्छ है। अब तपाईहरुको चाहिँ यो चाहिँ आफ्नो इच्छाले गर्नुहोला। यो सम्पूर्ण तपाईहरुले आफ्नो इच्छाले गर्नुहोला। अहिले चाहिँ मैले +2 सम्मको लागि मात्रै गर्दैछु। र एसएलसी को डिटेल्सहरू र डकुमेन्ट्सहरू तपाईहरुले यसबाट यहाँनिर क्लिक गर्नुहोला र यसमा हाल्नुहोला। यहाँ क्लिक गरिसकेपछि यस्तो फर्म खुल्छ हेर्नुहोस् है तपाईहरुको लागि। यहाँनिर स्तर एसएलसी रहेको छ अनि साल कहिले उत्तीर्ण गर्नुभएको त्यो साल यहाँनिर तपाईहरुले टाइप पनि गर्न सक्नुहुन्छ यसरी, अथवा यहाँबाट यसरी गर्नुभयो पनि हुन्छ। अब यसरी चाहिँ झन्झट हुन्छ, टाइप नै गर्नुहोला। र त्यस्तै ट्रान्सक्रिप्ट लिएको यहाँनिर डेट छ। तपाईहरुलाई चाहिँ नर्मली +2मा चाहिँ डेट कोहीले दिइरह हुन्छ, कोहीले दिइरह हुँदैन। यो ट्रान्सक्रिप्ट इस्यु गरेको डेट, तपाईहरुले लिनुभएको डेट त्यो चाहिँ एक्ज्याक्ट मिल्नुपर्छ भन्ने छैन, तर वर्ष चाहिँ मिल्नुपर्ने हुन्छ र वर्ष चाहिँ एक्ज्याक्ट हान्नु होला। महिना दिएको छ भने महिना पनि एक्ज्याक्ट हान्नु होला। कहिलेकाहीँ चाहिँ लेखेको हुँदैन, त्यो नलेखेको केसमा चाहिँ तपाईहरुले वर्ष हानेर महिना र दिन चाहिँ तपाईहरुले एस्टिमेट गरेर हाल्न सक्नुहुन्छ है, गेस गरेर नजिक नजिकको, एक्ज्याक्टली मिल्नुपर्छ भन्ने छैन। र त्यो गरिसकेपछि चाहिँ तपाईहरुले यहाँ शिक्षण संस्थामा कहाँबाट चाहिँ तपाईहरुले +2 गर्नुभएको थियो अथवा हाई स्कुल पास गर्नुभएको थियो, त्यो नाम यहाँनिर टाइप गर्नुहोला। र त्यस्तै यहाँनिर बोर्ड कुन बोर्डमा यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ है, टियुको हो कि एनइबीको हो कि एचएससिबी हो कि सबै यहाँनिर दिएको हुन्छ है, तपाईहरुले हाल्नुहोला। अनि त्यो गरिसकेपछि चाहिँ श्रेणी तपाईले चाहिँ कुन पर्सेन्टेजमा चाहिँ पास गर्नुभयो हैन, जस्तै तपाईहरुको चाहिँ डिस्टिङसन हो कि फर्स्ट डिभिजन हो कि के हो तपाईहरुले टाइप गर्नुहोला, यहाँनिर सेलेक्ट गर्नुहोला। र त्यो पछि चाहिँ पर्सेन्टेज रहेको छ, यहाँ चाहिँ तपाईहरुले टाइप पनि गर्न सक्नुहुन्छ अथवा अघि जस्तै यहाँ बटनबाट अप डाउन अप डाउन गरेर बढाउँदै लिएर पनि जान सक्नुहुन्छ, टाइप गर्दा नै सजिलो हुन्छ। र मुख्य विषयहरू तपाईले चाहिँ +2मा कुन फ्याकल्टीबाट गर्नुभएको थियो, साइन्स स्ट्रिमबाट हो कि म्यानेजमेन्टबाट हो कि ह्युम्यानिटिजबाट हो कि टुरिज्मबाट हो कि जेबाट गर्नुभएको थियो त्यही गर्न सक्नुहुन्छ। डिप्लोमा हो कि त्यसका मुख्य विषयहरू, जस्तै तपाईहरुले चाहिँ डिप्लोमा गर्नुभएको भए चाहिँ डिप्लोमाको मुख्य विषय, साइन्सबाट गर्नुभएको भने म्याथ स्ट्रिमबाट हुनुहुन्थ्यो कि अथवा फिजिकल स्ट्रिम अथवा बायो कुनबाट हुनुहुन्थ्यो त्यसको मेन सब्जेक्टहरू हाल्नुहोला। र त्यसपछि यहाँनिर मुनिपट्टि तपाईहरुले ट्रान्सक्रिप्ट हाल्नुहोला। यो ट्रान्सक्रिप्ट यहाँ तपाईहरुले यहाँनिर ब्राउज एन्ड अपलोड भनेर चाहिँ क्लिक गरेपछि तपाईहरुलाई अपलोड गर्ने अप्सन आउँछ। र त्यस्तै क्यारेक्टर सर्टिफिकेट पनि हाल्नुहोला। र क्यारेक्टर सर्टिफिकेट र ट्रान्सक्रिप्ट चाहिँ एकदमै इम्पोर्टेन्ट छ, यो चाहिँ नछुटाउनु होला। र यो सम्पूर्ण तपाईहरुले भरिसकेपछि यहाँ अपलोड गरिसक्नु भएपछि यहाँनिर सेभ भन्ने बटनमा क्लिक गर्नुहोला। अहिले मैले क्लिक गरेँ भने चाहिँ यहाँनिर मैले भरेको छैन, त्यसैले यस्तो देखाउँछ। तपाईहरुको चाहिँ यो सेभ गरिसकेपछि चाहिँ सेभ हुन्छ। त्यस्तै +2 को लागि पनि जुन अघि तपाईहरुले एसएलसी अथवा एसईई को लागि गर्नुभएको थियो त्यस्तै गरी अप्सन रहेको छ। यहाँ पनि स्तर रहेको छ +2 र उत्तीर्ण साल अनि ट्रान्सक्रिप्ट इस्यु गरेको डेट अनि शिक्षण संस्था यहाँ तपाईहरुले टाइप गर्नुहोला। त्यस्तै बोर्ड चाहिँ यहाँ तपाईहरुको एचएससीबी को हो कि अथवा अदर हो त्यो चाहिँ तपाईहरुले हेर्नुहोला। जस्तै यहाँ एचएससीबी को हो भने चाहिँ एचएससीबीमा, यदि तपाईको बाहिरको बोर्ड हो भने चाहिँ बाहिरमा भर्नुहोला। र यसमा तपाईहरुले जान्नुपर्ने कुरा भनेको चाहिँ अर्को बोर्ड हो भने चाहिँ तपाईहरुले इक्विभ्यालेन्ट पनि अपलोड गर्नुपर्ने हुन्छ है। किन भन्दाखेरि नेपालभन्दा बाहिरको बोर्ड रहेको छ, चाहे इन्डियाको होस्, अमेरिका, अस्ट्रेलिया, युएस, चाहे जुनसुकै होस्, इयुको होस् अथवा जुनसुकै देशको भए तापनि नेपाल बाहिरको छ भने तपाईहरुले यो चाहिँ समकक्षता भन्छ नेपालीमा, इङ्ग्लिसमा इक्विभ्यालेन्ट भन्छ, इक्विभ्यालेन्ट गरेर नै हाल्नुपर्ने हुन्छ। यहाँ मुनिपट्टि तपाईहरुले देख्नुहुन्छ है, समकक्षताको प्रमाणपत्र भनेर रहेको छ, यो चाहिँ इक्विभ्यालेन्ट हो। इक्विभ्यालेन्टको सर्टिफिकेट चाहिँ तपाईहरुले हाल्नुपर्ने हुन्छ। यदि नेपालभित्र हो भने चाहिँ त्यो अप्सन आउँदैन। म तपाईँहरूलाई उदाहरण देखाउँछु। जस्तै यहाँ मैले एचएसबी क्लिक गरेँ भने चाहिँ त्यो इक्विभ्यालेन्स चाहिँ आउँदैन। र यो सम्पूर्ण तपाईँहरूले गरिसक्नु भएपछि चाहिँ सेभमा क्लिक गर्नुहोला र सेभमा क्लिक गरिसकेपछि चाहिँ अब हामी अर्को पेजमा जानेछौँ। र यो शैक्षिक विवरणपछि अनुभव अन्तर्गत लाग्नेछ हामी। यदि तपाईँहरूले चाहिँ कतै जब गर्नुभएको छ, एक्सपिरियन्स छ अथवा तपाईँको कुनै पनि संस्थामा आइएनजिओमा एक्सपिरियन्स छ भने त्यो तपाईँहरूले एड गर्न सक्नुहुन्छ। यहाँ म तपाईँहरूले देख्न सक्नुहुन्छ एड भन्ने बटन छ, यसमा क्लिक गर्नुहोला र यहाँ एड बटनमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि तपाईँहरूलाई अफिसको नेम यहाँनिर आउँछ, जस्तै कार्यालयको नाम अनि पद के हो, कुन पदमा काम गर्नुभएको र तह कति हो, सेवा समूह के के छ, नियुक्तिको प्रकार के हो, अस्थायी हो कि स्थायी हो कि करारमा गर्नुभएको थियो कि आंशिकमा गर्नुभएको थियो, त्यस्तै कहिले सुरु गर्नुभएको वर्ष यहाँ छ, महिना यहाँ छ, दिन यहाँ छ, कहिलेसम्म गर्नुभएको र सो पदमा रहेर तपाईँहरूले गर्नुपर्ने विवरण चाहिँ के के थियो, कामको डिस्क्रिप्सन, जब डिस्क्रिप्सन यहाँ तपाईँहरूले लेख्नुहोला र यहाँ चाहिँ एक्सपिरियन्स सर्टिफिकेट चाहिँ तपाईँहरूले अपलोड गर्नुहोला। र यो सम्पूर्ण भरिसकेपछि सेभमा क्लिक गर्नुहोला। अहिले चाहिँ मैले तपाईँहरूको उदाहरणको लागि मात्रै देखाउन खोजिरहेको छु र म चाहिँ सेभ नगरिकन यसलाई क्लोज गर्नेछु। र यो भरिसकेपछि फेरि सेभ एन्ड नेक्स्ट गर्नुहोला। यदि तपाईँहरूको चाहिँ एक्सपिरियन्स छैन भने त्यो नभर्दा पनि हुन्छ, किन भन्दाखेरि यो चाहिँ अप्सनल रहेको छ। र यो भरिसकेपछि अब हामी फेरि जान्छौँ तालिमको विवरण। यदि तपाईँहरूलाई चाहिँ तालिमको आवश्यकता छ, जति पनि त्यो भ्याकेन्सीहरू खोलेको थियो त्यसमा चाहिँ ट्रेनिङ चाहिन्छ भनेको छ भने ट्रेनिङको सर्टिफिकेटहरू तपाईँहरूले अघिकै जसरी हाल्नुहोला। यदि तपाईँहरूले चाहिँ ट्रेनिङ गर्नुभएको छ अथवा तपाईँहरूलाई चाहिँ नि हाल्नै पर्छ भन्ने चाहिँ छैन। यदि तपाईँहरूले ट्रेनिङ गर्नुभएको छ, हाल्नु मन लाग्दैन भने नहाल्दा पनि हुन्छ, होइन ट्रेनिङ गरेको छु हाल्नु मन लाग्छ भने हाल्दा पनि हुन्छ। जस्तै एडमा क्लिक गर्नुहोला। त्यसको लागि यहाँ त्यही तालिमको विषय रहेको छ, मुख्य विषय के थियो, अनि त्यसपछि तपाईँहरूले ट्रेनिङ गर्दाखेरि कति मार्क्स अथवा तपाईँहरूले ग्रेडिङ के पाउनु भएको थियो त्यो हाल्नुहोला। त्यस्तै तालिम दिने संस्थाको नाम यहाँ हाल्नुहोला र त्यो फेरि के छ, ग्रेडिङ कति पाउनु भएको थियो त्यो हाल्नुहोला। र यहाँ त्यस्तै गरी ट्रेनिङको सर्टिफिकेट चाहिँ यहाँ क्लिक गरेर तपाईँहरूले अपलोड गर्न सक्नुहुन्छ। यो सम्पूर्ण गरिसकेपछि फेरि यहाँ सेभमा क्लिक गर्नुहोला र मैले चाहिँ अहिले क्लोज गर्दैछु। र यहाँ गइसकेपछि फेरि पनि सेभ एन्ड नेक्स्ट गर्नुहोला। अब चाहिँ तपाईँहरूको शुल्क भुक्तानी आउँछ। यहाँ चाहिँ तपाईँहरूले अगाडि कतिमा के केमा अप्लाई गर्नुभएको थियो त्यो सम्पूर्ण अनुसारको यहाँ विवरण आउँछ। जस्तै मैले चाहिँ तपाईँहरूलाई उदाहरणको लागि एउटा मात्रै चुज गर्न गएको थिएँ, त्यसको लागि चाहिँ 800 रुपियाँ चाहिँ शुल्क रहेको छ। मैले चाहिँ यहाँ तपाईँहरूलाई उदाहरणको लागि जस्तै एउटामा मात्रै सेलेक्ट गरेको थिएँ, खुल्लामा मात्रै त 5 को लागि यहाँ आवेदन शुल्क चाहिँ रु 800 आएको छ। अब तपाईँहरूले पे गर्न सक्नुहुन्छ यहाँ है, पे गर्ने अप्सन छ है तपाईँहरूको लागि, हेर्नुहोस् है। जस्तै आइएमई पेबाट पनि गर्न सक्नुहुन्छ, कनेक्ट आइपिएसबाट गर्न सक्नुहुन्छ, ई सेवाबाट पे गर्न सक्नुहुन्छ अथवा खल्तीबाट। यो चाहिँ पेमेन्ट गेटवे रहेको छ तपाईँहरूको लागि, जुनसुकै यो अप्सनहरूबाट तपाईँहरूले छान्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ यदि भुक्तानी पछि गर्छु भन्नुहुन्छ भने चाहिँ यहाँनिर शुल्क भुक्तानी पछि गर्छुमा क्लिक गर्न सक्नुहुन्छ र त्यो गरेर सबमिट एप्लिकेसन फर्ममा क्लिक गर्न सक्नुहुन्छ। मैले भुक्तानी गरिसकेँ, यदि तपाईँ मैले शुल्क भुक्तानी गरिसकेँ तर यहाँ देखिएनमा क्लिक गर्नुहोला र पेड फ्रम कहाँबाट गर्नुभएको थियो त्यो ब्याङ्कको नम्बर यहाँ हाल्नुहोला। डेट कहिले यहाँ तपाईँहरूले टाइप गर्न सक्नुहुन्छ अथवा यहाँ डाइरेक्ट अप्सन पनि रहेछ, डाइरेक्ट तपाईँहरूले यहाँ क्लिक गर्न सक्नुहुन्छ है। र पेमेन्ट रिफरेन्स नम्बर नोट अथवा जति पनि त्यो भाउचरको नम्बर छ त्यो नम्बर चाहिँ यहाँ क्लिक गर्नुहोला यहाँ अथवा यहाँ तपाईँहरूले टाइप गर्नुहोला। टाइप गरेपछि सबमिट एप्लिकेसन फर्ममा तपाईँहरूले गर्न सक्नुहुन्छ र तपाईँहरूले यो जुनसुकै माध्यमबाट गर्नुभए पनि हुन्छ। र अहिले चाहिँ मैले शुल्क भुक्तानी पछि गर्छुमा क्लिक गरेँ र त्यो गरिसकेपछि मैले अब यहाँ सबमिट एप्लिकेसन फर्ममा क्लिक गरेँ। अब यहाँ चाहिँ मेरो एप्लिकेसन चाहिँ सबमिट भइसक्यो। अब तपाईँलाई चाहिँ कहाँ गएर पे गर्ने भन्दाखेरि यहाँनिर छ है पेको अप्सनहरू। जस्तै परीक्षा दस्तुर बुझाउने विवरणको लागि चाहिँ तपाईँहरूको पेमेन्ट मोडमा गएर कनेक्ट आइपिएस खल्तीमध्ये कुनै भुक्तानी सेवा प्रदायक संस्थाबाट तोकिएको परीक्षा दस्तुर बुझाउन सक्नेछन् भनेपछि तपाईँहरूले चाहिँ यहाँनिर ब्याङ्कबाट होइन, यहाँनिर चाहिँ तपाईँहरूले यही पेमेन्ट गेटवे नै युज गर्नुपर्ने चाहिँ रहेको छ। त्योभन्दा अप्सन चाहिँ अरू दिएको छैन ब्याङ्कबाट पे गर्ने, त्यसैले तपाईँहरूले चाहिँ डाइरेक्ट यहीँबाट चाहिँ पे गर्नुहोला।
भन्दै मैले आजको भिडियोलाई चाहिँ यहीँ अन्त गर्न चाहे। यदि तपाईलाई चाहिँ यो भिडियो मन पर्यो र आगामी दिनमा पनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यस ज्ञानगुणका कुरा युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै निरन्तर नोटिफिकेसन प्राप्त गर्नको लागि साइडमा रहेको बेल आइकनलाई प्रेस गरिकन निरन्तर नोटिफिकेसन प्राप्त गर्न विनम्र अनुरोध गर्दै आज यहाँहरूबाट बिदा हुन्छु। यहाँहरू सम्पूर्णको समय शुभ रहोस्। हस्त नमस्ते।